Sponsored by City Express Money Transfer.
Tata 407 mini truck.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000। In association with Izma Media and Management, inspiring minds. www.tesroaakha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आइसिआइडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा हेरौँ डेभलपमेन्ट समाचार।
शनिबार 17 सेप्टेम्बरदेखि साउथ कोरियाको सोलमा दोस्रो विश्व शान्ति सम्मेलन सुरु हुँदैछ। एसडब्लुपिएलको आयोजनामा हुन लागेको यस सम्मेलनमा 154 मुलुकका वर्तमान एवं पूर्व राष्ट्र प्रमुखका साथै विभिन्न सङ्घ संस्था तथा सञ्चारकर्मीहरूको सहभागिता रहनेछ। सामाजिक सद्भाव कायम गर्न र सर्वमान्य कानुनी संयन्त्रको विकास गर्न एसडब्लुपिएलले अन्तर्राष्ट्रिय कानुन शान्ति समितिको गठन गरिसकेको छ। विश्वबाट युद्धको अन्त्य गरी शान्ति अमन चयनको पुनर्स्थापना गर्न एसडब्लुपिएलले महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। युद्धको लागि प्रयोग गर्ने हतियारलाई निरुत्साहित गरी दैनिकीमा प्रयोग गर्ने औजारमा परिवर्तन गर्न डिपिसिडब्लुले दिगो शान्ति स्थापनाको लागि चमत्कारिक बाटो प्रदान गर्छ भन्ने विश्वास लिएको एसडब्लुपिएलकी प्रेस व्यवस्थापक एलिस किमले जानकारी दिनुभयो। विश्व शान्ति स्थापनार्थ गर्न लागि शान्ति सम्मेलनमा सरकारी तथा गैर सरकारी सङ्घ संस्था, सार्वजनिक तथा निजी इन्स्टिच्युट गरी झन्डै 1000 जना शान्तिप्रेमी व्यक्तिहरूले शान्ति सम्मेलनमा प्रतिनिधित्व गर्दैछन्। एसडब्लुपिएलका अध्यक्ष मेनही लीले शान्ति सम्मेलनले युद्ध रोक्नै नसके पनि विश्वमा शान्ति कायम गर्नको लागि ठूलो सन्देश दिन सक्ने आशा व्यक्त गर्नुभएको छ। 3 दिने शान्ति सम्मेलनमा विभिन्न चरणमा अन्तर्क्रिया तथा बैठकहरूका साथै खुल्ला शान्ति मेला पनि राखिएको छ, जसको एउटै लक्ष्य विश्वबाट युद्धको अन्त्य गरी शान्ति स्थापना गर्नु रहेको छ। यस वर्षको शान्ति सम्मेलनले स्वतन्त्रता, न्याय र सहकार्यको कार्यान्वयन सम्पूर्ण जनता र राष्ट्रले गर्न सके विश्व शान्ति कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास लिएको छ। शान्ति सम्मेलनमा संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय कानुन आयोगका पूर्व सदस्य डा फाथी कोमिसा, स्पेनिस समाजका अन्तर्राष्ट्रिय मानव अधिकार कानुनका अध्यक्ष क्यारोल भिलान दुरान, परराष्ट्र मन्त्रालय दुबईका कानुनी सल्लाहकार डाक्टर सेड एल डक्कक लगायतले आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नेछन्। विभिन्न देशका प्रतिनिधिहरूको बीचमा गर्न लागि शान्ति सम्मेलन 2016ले विश्व शान्ति स्थापनाको लागि कानुनी आधार तय गर्ने र शान्ति तथा अमन चयन कायम गर्नको लागि सबैको सहयोग रहने अपेक्षा लिएको छ।
बारम्बार आणविक परीक्षण गरी विश्वलाई चुनौती दिइरहेको उत्तर कोरियाको यस्तो कदमले विश्व शान्ति प्रक्रियालाई नै असर पारेको भन्दै केही नेपाली युवाहरूले यसको विरोध जनाएका छन्। शुक्रबार ग्रामीण क्लब हाउस र उत्तर कोरिया स्वतन्त्र सहयोग समूह नेपालका युवाहरूको समूहले नेपालमा रहेको उत्तर कोरियाको राजदूतावास अगाडि 1 घण्टा नाराबाजीसहित जुलुस प्रदर्शन गरेका थिए। विरोध जनाउने समूहको संयोजन गरेका ग्रामीण क्लब हाउसका अध्यक्ष मुकुन्द सुवेदीले विश्वमा शान्ति, लोकतन्त्र र स्थिरताका लागि युद्ध नभई शान्तिको बाटो अवलम्बन गर्नुपर्ने भन्दै उत्तर कोरियालाई पनि शान्ति, मानवाधिकार र प्रजातन्त्रतर्फ उन्मुख हुन प्रेरित गर्ने उद्देश्यले विरोध जनाइएको बताउनुभयो।
उत्तर कोरियामा चाहिँ हाम्रो सम्बन्ध हुँदाहुँदै पनि हामी प्रजातन्त्रवादीहरू हौँ। त्यहाँ चाहिँ प्रजातन्त्रको नाम निशाना पनि छैन। त्यहाँ जनताहरू भोकभोकै मरिरहेछन्, हिँड्न डुल्न पाइरहेको छैनन्। अनि तिनीहरू त्यस्तो हुँदाखेरि पनि उहाँहरूले चाहिँ के भने परीक्षण गरे गरे हुनुहुन्छ क्या। विश्वले जुन अहिले डेमोक्रेसी र ह्युमन राइट्सलाई जुन समर्थन गरिरहेछ, त्यो समर्थनमा चाहिँ हाम्रो पुरै तपाईँको चाहिँ के भने एकबद्धता हो नेपालबाट। र हामीलाई आशा छ उत्तर कोरियामा एक दिन प्रजातन्त्र आउनेछ, उत्तर कोरियामा एक दिन पक्का हामी वारब्यार गर्न पाउनेछौँ। उत्तर कोरियाको त्यो जसरी हाम्रो यहाँ पनि 62-63को आन्दोलनले जसरी यहाँको तानाशाह ढलो, त्यस्तै उत्तर कोरियाको त्यो तानाशाह पनि गर्ल्याङ गुलुम एक दिन ढल्नेछ।
कार्यक्रममा सहभागी अधिवक्ता विष्णु लुटेलले पनि आणविक परीक्षणले विश्वमा शान्ति स्थापना गर्ने कार्यलाई चुनौती दिएको दावी गर्नुभयो।
नर्थ कोरिया हाम्रो मित्र राष्ट्र हुँदै हो, तथापि अहिले विश्वलाई आतङ्कित पार्ने खालका विभिन्न किसिमका चाहिँ विभिन्न समयमा एटोमिक चाहिँ टेस्टहरू गरिरहेछ, परीक्षणहरू गरिरहेको छ।
यसले विश्वलाई आतंकित बनाएको छ। त्यही विश्वकै एउटा समुदाय नेपाली जनता, हामीहरू पनि एउटा प्रजातन्त्र प्रेमी भएको नाताले त्यो क्रियाकलापहरू नर्थ कोरियाले रोक्नुपर्छ र विश्वमा शान्तिका लागि पहल गर्नुपर्छ, रुल अफ ल र डेमोक्रेसी स्थापना गर्नुपर्छ। अहिलेको 21औं शताब्दी प्रजातन्त्र, कानुनी शासन र मानवाधिकारबाट बाहेक हुन सक्दैन। त्यसैले म एउटा सोलिडारिटी देखाउनको लागि यहाँ उपस्थित भएको।
कार्यक्रमका सहभागीहरूले गौतम बुद्धको शान्तिको सन्देशलाई विश्वभरि फैलाउन यो अभियान आवश्यक भएको बताए।
जुन अहिले अणुबम परीक्षण भइरहेको छ उत्तर कोरियामा, यो सिङ्गो मानव जातिको निम्ति हितकर विषय होइन हो। यदि चाहिँ परस्पर विश्वमा कसैले कसैलाई गर्नु छ भने होइन, मतलब बुढो घरमा बृहस्पति घरमा मानव जातिको विकास कसरी गर्न सकिन्छ त्यो परस्पर गरौँ हो। त्यसपछि यो मानव जातिलाई नै सिद्ध्याउने किसिमले मानव जातिको अस्तित्व समाप्त खालको अणुबम परीक्षण राम्रो होइन।
हामी नेपाल गौतम बुद्ध जन्मेको पिसफुल कन्ट्रीमा बसेको हुनाले पनि हामीले चाहिँ के चाहेको हो भने विश्वको कुनै पनि ठाउँमा अराजकता अथवा आणविक यस्तो खालको घटना हुनु हुँदैन। मानव सबै ठाउँको एकै हो, उसले सम्मानपूर्ण बाँच्न पाउने अधिकारको हनन भयो र जुन खालको परीक्षण भयो, भोलिका दिनहरूमा त्रासदी फैलिरहेछ विश्वभरि नै। यो खालको व्यवहारले चाहिँ हामी शान्तिपूर्ण रूपमा बाँचिरहेको मान्छेलाई होइन, हामी गौतम बुद्धको देशमा जन्मिएको हुनाले हामीलाई शान्ति चाहिएको छ।
कार्यक्रममा सहभागीहरूले मानवाधिकार, महिलाको सम्मान, आणविक परीक्षणको विरोध गरौँ लगायतका नाराहरू लेखिएका प्लेकार्ड बोकेका थिए।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री गगन कुमार थापाले नेपालको स्वास्थ्य क्षेत्रमा भएको प्रगतिबाट निराश हुनुपर्ने अवस्था नरहे पनि गर्न सक्ने जति काम हुन नसकेकोमा भने चिन्ता व्यक्त गर्नुभएको छ। परिवार नियोजन सङ्घको 58औं वार्षिकोत्सव तथा दोस्रो राष्ट्रिय परिवार नियोजन दिवसका अवसरमा बोल्दै मन्त्री थापाले परिवार नियोजन सङ्घको भूमिकाले नै महिला र बालबालिकाको स्वास्थ्यको सुधारमा उल्लेख्य प्रगति हासिल गर्न सकिएको बताउनुभयो।
यो स्वयंसेवी अभियान नभएको भए नेपाल सरकारको मन्त्रालयको कार्यक्रमबाट मात्रै यो क्षेत्रमा यति छोटो समयमा यति धेरै ठुलो सफलता प्राप्त गर्न सम्भव हुँदैन थियो। र यसमा नेपाल परिवार नियोजन सङ्घको नेतृत्व पनि यसको श्रेयको हकदार छ। गएको केही वर्षहरूमा हामीले उदाहरणीय अनुकरणीय उपलब्धिहरू प्राप्त गरेका छौँ। परिवार नियोजनको क्षेत्रमा प्राप्त गरेका छौँ, यो बाल स्वास्थ्यको क्षेत्रमा प्राप्त गरेका छौँ, आमाको स्वास्थ्यको क्षेत्रमा प्राप्त गरेका छौँ। यसको धेरै ठुलो श्रेय मलाई लाग्छ हामी माथि बसेर काम गर्नेहरूभन्दा पनि तल बसेर काम गर्ने स्वयंसेवकहरूलाई दिनुपर्छ। स्वास्थ्य मन्त्रालयमा म अहिले पनि भन्छु, सबैभन्दा बढी श्रेय त्यहाँको चाहिँ महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दिनुपर्छ, ग्रामीण तहमा बसेर काम गर्ने स्वास्थ्यकर्मीहरूलाई दिनुपर्छ। यो क्षेत्रमा पनि तल पवित्र ढङ्गबाट काम गर्ने, तल यो शाखामा बसेर काम गर्ने, त्योभन्दा तल काम अहिले हामीले यङ भोलिन्टियर्सहरूलाई सम्मानित गऱ्यौँ। त्यसो भोलिन्टियर साथीहरूको कारणले गर्दा कतिपय स्कुलमा टिचर्सहरूले यसमा लिडरसिप लिनुभएको छ, मलाई थाहा छ। म लामो समयदेखि यसमा जोडिएको पनि छु। यो एसियन फोरम फर खास गरी पार्लियामेन्टेरियन्सहरूको फोरम छ, पपुलेसन एन्ड डेभलपमेन्ट, म परिवार नियोजन सङ्घकै तर्फबाट त्यसमा पनि भाग लिन गएको छु। त्यो सबै भाग लिन जाँदै गर्दाखेरिको मैले आफूले गरेको अनुभव, अरू देशहरूको कुरा पनि त्यहाँ बसेर सुनेर आएँ। त्यो सबै सुन्दै गर्दाखेरि यसमा हामीले सोसल लिडर्सहरू पनि बनाउनुपर्छ।
कार्यक्रम डेभलपमेन्ट फोरमसँग कुरा गर्दै परिवार नियोजन सङ्घकी अध्यक्ष आमु सिंह सिजापतिले परिवार नियोजनका क्षेत्रमा संस्थाले गरेका कार्यक्रमबारे आम समुदायलाई जानकारी गराउन पनि यो कार्यक्रम महत्त्वपूर्ण भएको बताउनुभयो।
नेपाल परिवार नियोजन सङ्घले चाहिँ नि 57 वर्षदेखि नै मनाउँदै आइरहेको र विशेष गरेर गएको 3 वर्षदेखि चाहिँ विशेष रूपमा चाहिँ हामीले मनाइरहेका छौँ। हुन त एक दिन मात्रै यो दिवस मनाएर हामीले सबै कामहरू एचिभ गर्न सक्ने त होइनौँ, तर तैपनि आजको दिन हामीले विशेष गरेर मनाउँछौँ। किन भन्दाखेरि हाम्रो स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य सचिवज्यू लगायत स्वास्थ्यसँग रिलेटेड एनजिओ, आइएनजिओ सबैजनालाई चाहिँ हामी निमन्त्रणा दिएर र हामीले गरेका एक वर्षमा गरेका कार्यक्रमहरू के के हुन् र अब आउने दिनहरूमा हामीले कसरी अगाडि बढ्न सक्छौँ र परिवार नियोजन सङ्घले मात्रै होइन कि परिवार नियोजन साधनहरूको कुराहरू जुन छ, अन्य विषयहरू यससँग रिलेटेड छ। अघि भर्खर पनि मन्त्रीज्यूले भनिसक्नु भएको छ कि हामी स्वास्थ्य मन्त्रालय र नेपाल परिवार नियोजन सङ्घ लगायत अन्य संस्थाहरू पनि मिलेर यसमा काम गर्न सक्छौँ भन्ने यी इत्यादि विषयहरूलाई लिएर चाहिँ नि हामी छलफल गर्ने पनि यो एउटा चाहिँ महत्त्वपूर्ण दिन हामीले मानेका छौँ र हाम्रो लागि चाहिँ नि यो एकदमै महत्त्वपूर्ण दिन छ, किनकि आजकै दिन नेपाल परिवार नियोजन सङ्घको स्थापना पनि भएको थियो र यही दिनलाई नेपाल सरकारले पनि राष्ट्रिय परिवार नियोजन दिवसको दिन भनेर घोषणा गरेकोमा हामी अति हर्षित उल्लास भएर चाहिँ यो दिनलाई हामी मनाउने गर्दछौँ।
सरकारले पनि सन् 2014 देखि परिवार नियोजन सङ्घको स्थापना दिवसलाई नै राष्ट्रिय परियोजना दिवस मनाउने निर्णय गरेको थियो। कार्यक्रममा परिवार नियोजनका क्षेत्रमा उल्लेख्य योगदान पुर्याउनुहुने स्वयंसेवी तथा कर्मचारीहरूलाई सम्मान समेत गरिएको थियो। कास्कीका होमबहादुर प्रधान, पाल्पाकी अम्बिका भट्टराई, मकवानपुरका प्रकाश खतिवडा, कैलालीकी भाग्यश्री विष्ट, रूपन्देहीकी आविष्कार खनाल उत्कृष्ट स्वयंसेवीका रूपमा सम्मानित हुनुभएको छ भने नवलपरासीबाट अञ्जनी श्रेष्ठ, केन्द्रीय कार्यालयबाट श्यामप्रकाश चित्रकार र शम्भु प्रसाद अधिकारी उत्कृष्ट कर्मचारीका रूपमा पुरस्कृत हुनुभएको थियो।
भक्तपुरको मिबाछेमा रहेको एभरेस्ट इङ्ग्लिस स्कुलले नेपालमा मानव बेचबिखन विरुद्ध उल्लेखनीय कार्य गरे बापत केही महिना अघि संयुक्त राज्य अमेरिकाबाट सन् 2016 को Hero Acting to End Modern Slavery Award पुरस्कारबाट पुरस्कृत महानगरीय प्रहरी परिसर भक्तपुरकी प्रमुख एवं प्रहरी उपरीक्षक किरण बज्राचार्यलाई सम्मान गरेको छ। एभरेस्ट इङ्ग्लिस स्कुलले आयोजना गरेको सम्मान तथा पाँचौं एभरेस्ट उपत्यका व्यापी हिज्जे प्रतियोगिताका विजयी विद्यार्थीलाई पदक तथा पुरस्कार वितरण कार्यक्रममा प्रहरी उपरीक्षक किरण बज्राचार्यलाई सम्मान गरिएको स्कुलका संस्थापक प्रिन्सिपल भक्तराज भण्डारीले बताउनुभयो।
एसपी किरण बज्राचार्य हाम्रो भक्तपुरमा रहेको समयमा उहाँले जुन एउटा अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गर्नुभयो, 2016 Hero Acting to End Modern Slavery Award भन्ने जुन प्राप्त गर्नुभयो, त्यो उहाँको भक्तपुरमा रहेको भन्दा अगाडिको समयदेखिको कामको मूल्याङ्कनलाई लिएर गरिएको हो। यसबाट गर्ल्स ट्राफिकिङ, चाइल्ड ट्राफिकिङ जुन हुने गर्थ्यो, ती ट्राफिकरहरूलाई एक्सन लिने सम्बन्धमा उहाँले अथक परिश्रम गर्नुभएको बापत पाउनुभएको हो। र हामी भक्तपुरमा बसेर हामी के महसुस गर्छौँ भने उहाँ भक्तपुरको एउटा अफिसर भएको कारणले उहाँ भएको हुनाले हामी पनि त्यो गौरव चाहिँ सेयर गर्न चाहन्छौँ। त्यो हिसाबले उहाँलाई हामीले आमन्त्रण गऱ्यौँ र त्यो आमन्त्रण गर्दाखेरि हामीले के भने हामी सबै नानीहरूको माझमा, नानीहरूको बिचमा कुराकानी गरेर ल्याएका छौँ र त्यो नानीहरू चाहिँ उहाँलाई साक्षात्कार रूपले भेट्न चाहनुहुने र उहाँबाट प्रेरित हुने एउटा कुरा राख्नु भएको हुनाले उहाँबाट धेरै राम्रो प्रेरणा पाउनेछ भन्ने हामीले आशा राखेका छौँ।
सोही कार्यक्रममा एभरेस्ट इङ्ग्लिस स्कुलले नवआगन्तुक जिल्ला शिक्षा कार्यालय भक्तपुरका प्रमुख अर्जुन बहादुर रायमाझीलाई स्वागत तथा शिक्षकहरूका लागि शिक्षक झोला वितरण गरेको थियो। त्यस्तै कार्यक्रममा स्कुलले प्रत्येक वर्ष गर्दै आएको उपत्यकाव्यापी हिज्जे प्रतियोगितामा विजयी हुने विभिन्न विद्यालयका विद्यार्थीलाई पदक तथा पुरस्कार समेत वितरण गरेको छ।
यो खासमा चाहिँ हिज्जे प्रतियोगिता जुन स्पेलिङ कन्टेस्ट हो, यो एउटा इन्टरनेसनल स्ट्यान्डर्डले भक्तपुरमा कहिले भएको थिएन। यो जुन काठमाडौँमा हामीले गएर सहभागिता हुँदाखेरि हामीले जुन महसुस गऱ्यौँ, त्यो चाहिँ भक्तपुरको विद्यालयहरूले यसमा सहभागिता बढाउनुपर्छ, जो काठमाडौँ जान सक्दैनन् भन्ने हिसाबले हामीले यहाँ 6 वर्ष अगाडि सुरु गरेको हो र अब भुइँचालोको वर्ष हामी गर्न सकेनौँ र यो त्यसैले गर्दा यो पाँचौँ यो प्रतियोगिता भएको हो।
एभरेस्ट इङ्ग्लिस स्कुलले केही दिन अघि मात्र एक कार्यक्रमको आयोजना गरी महावीर पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्रलाई नगद सहयोग समेत गरेको थियो।
विकसित मुलुकमा अन्तरिक्ष अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अन्तरिक्ष अवलोकन गर्न सकिन्छ। यो कसरी सम्भव छ त? के देखे त आकाशमा दिउँसै विद्यार्थीहरूले? यसबाट विद्यार्थीले के सिके त? आउनुहोस् हेरौँ यो रिपोर्ट।
पछिल्लो समय विद्यालयमा विज्ञान र प्रविधिको प्रयोग बढिरहेका बेला विद्यार्थीलाई खगोल विज्ञानका बारेमा नयाँ शैलीबाट शिक्षा दिने उद्देश्यले इजमा मिडिया एन्ड म्यानेजमेन्टको सहयोगमा म्याग्दीको बेनी बजारमा रहेको माउन्ट एभरेस्ट आवासीय माविले खगोल प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीलाई किताबी ज्ञानबाट माथि उठाउँदै उनीहरूलाई खगोल विज्ञानका बारेमा अझ नजिकबाट बुझाउन इजमाले आकाशका तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डल लगायतका विषयमा डोमभित्र जानकारी गराएको थियो। विद्यार्थीले खगोल विज्ञानमा पढेको विषयलाई श्रव्य दृश्य मार्फत देखाइएको कार्यक्रममा अत्याधुनिक डिजी डोम र डिजी स्काई प्रोजेक्टर प्रणाली प्रयोग गरिएको थियो। कक्षा कोठामा खगोल विज्ञानसँग सम्बन्धित विषय पढ्दा कल्पना मात्र गर्ने गरेको र त्यही विषय प्रत्यक्ष डोमभित्र हेर्न पाउँदा धेरै विषयमा जानकारी लिन पाएको माउन्ट एभरेस्ट आवासीय माविका विद्यार्थीहरू बताउँछन्।
मैले जस स्पेससिपमा हुने सबै कुराहरू अर्थदेखि लिएर मुन, हरेक प्लानेटहरू सबै देखेँ। त्यसमा जस हाम्रो एस्ट्रोलोजी टपिकसँग रिलेटेड चाहिँ त्यहाँबाट हामीले के हेल्प पाउँछौँ भन्ने आशा छ। यसमा चाहिँ अब प्र्याक्टिकल्ली कसरी हुँदो रहेछ भन्ने सबै देखेँ, तर बुकमा चाहिँ हामीले इमेजिन मात्र गर्थ्यौँ, तर यहाँ चाहिँ रियल देखे जस्तो फिल भयो।
रुमभित्र ग्यालेक्सीमा पुरै प्लानेटहरू सबै देखियो, एकदम राम्रो अनुभव भयो। प्र्याक्टिकल्ली रूपमा इमेजिनेसन राम्रोसित गर्न सकेको थिएन, अहिले रियल गए जस्तै गरेर देखियो। धेरै डिफ्रेन्स पायो, पहिलाको इमेजिनेसनभन्दा धेरै राम्रो यस्तो हुँदो रहेछ भनेर बुझियो धेरै कुराहरू।
गुणस्तरीय शिक्षासँगै दक्ष जनशक्ति उत्पादनमा लागिरहेको म्याग्दीको बेनी बजारमा रहेको माउन्ट एभरेस्ट आवासीय माविले 5 प्रकारका छात्रवृत्ति मार्फत पनि विद्यार्थीलाई पढाइरहेको र विभिन्न परीक्षामा समेत विद्यालय सर्वोत्कृष्ट बन्दै गएको प्रिन्सिपल राजु केसी बताउनुहुन्छ।
मध्यमवर्गीय व्यक्तिहरूलाई यो निजी विद्यालयको शिक्षा चाहिँ उपलब्ध गराउन सक्नुपर्छ भन्ने कन्सेप्टले विद्यालयलाई अगाडि बढायौँ र अहिले विशेष गरेर हामीसँग 5 प्रकारको स्कलरसिपको स्किमहरू छ। द्वन्द्वकालीन अवस्थामा सेनाको तर्फबाट अथवा माओवादीको तर्फबाट म्याग्दी जिल्लामा धेरै व्यक्तिहरू को जीवन अनिश्चिततातर्फ गयो, तर उहाँहरूको बालबच्चाहरूलाई हामीले विद्यालयमा ल्याएर पढाएर सुनिश्चित भविष्य निर्माण गरेका छौँ। म्याग्दी जिल्लासँग सम्बन्धित धेरै विद्यार्थीहरू मेरो तथ्याङ्कले भेटेअनुसार 467 जना विद्यार्थीहरू विद्यालयमा निःशुल्क छन्। हुन त निजी विद्यालयमा 3वटामा एउटा फ्री दिने यी यावत स्किमहरू हुन्छन्, त्यो बाहेकका स्किमहरू अनुसार गरिब र जयन्दार विद्यार्थीहरूलाई हामीले स्कलरसिप दिएका छौँ। र चौथो स्किम हामीसँग विशेष गरेर यो शिक्षा ऐन र शिक्षा नियमावलीले जम्मा विद्यार्थीहरूमध्ये 33% विद्यार्थीलाई छात्रवृत्ति दिनुपर्ने र त्यसको लागि विज्ञापन लिनुपर्ने र त्यो परीक्षा लिएर चाहिँ दिनुपर्ने छात्रवृत्तिका कोटाहरूमा पनि केही विद्यार्थीहरूले स्कलरसिप पढिरहेका छन्। र 2055 सालबाट हामीले एसएलसी दिन सुरु गरेका हौँ। अहिले जिपिएस सिस्टमबाट यो जिल्ला फर्स्ट सेकेन्ड हुने, अञ्चल फर्स्ट सेकेन्ड हुने भन्ने चाहिँ हटाइएको छ। हामीले 5-5 पटकसम्म अञ्चल फर्स्ट गरेका छौँ एसएलसीमा र 8 पटकसम्म चाहिँ जिल्ला फर्स्ट गरेका छौँ। र यो हाम्रो डाटाले चाहिँ मलाई लाग्छ सम्भवतः सम्पूर्ण व्यक्ति व्यक्तित्व र यहाँका बासिन्दाहरू र शुभचिन्तकहरूले हामीलाई पोजिटिभली नै हेर्नुहुन्छ भन्ने लाग्छ।
किताबी ज्ञानले मात्र विद्यार्थीलाई शिक्षा प्रदान गर्न सम्भव नहुने हुँदा उनीहरूलाई विद्यालयले विभिन्न अतिरिक्त क्रियाकलाप मार्फत सहभागी गराउँदै गएको र त्यसको उदाहरण स्वरूप खगोल विज्ञान प्रदर्शनी आयोजना गरेको माउन्ट एभरेस्ट आवासीय माविका प्रिन्सिपल राजु केसीको भनाइ छ।
भने हामीले इसिए भन्ने एउटा पिरियडै छुट्याएका छौँ। विद्यार्थीहरूलाई गिटार बजाउनलाई गिटार बजाउन सिकाउने, मादल बजाउनलाई मादल बजाउन सिकाउने र हामीसँग इसिए ल्याब छुट्टै छ। र इसिए टिचरहरू 5 जना टिचरहरू हामीले इसिए एक्स्ट्रा करिकुलर एक्टिभिटिज भनेर 5 जना टिचरहरूलाई अट्याच गरेका छौँ। जस्तो अहिले यहाँनिर एउटा यो खगोलीय सम्बन्धी एउटा क्याम्पेनको सुरु भयो। यसमा चाहिँ मैले एकपटकको प्रस्तावमै मैले यो प्रस्तावलाई चाहिँ स्वीकार गरेको थिएँ र अहिले जुन चाहिँ हामीले देखाइरहेका छौँ विद्यार्थीहरूलाई त्यो पनि सहजताको एउटा प्रमाण हो। जस्तो विद्यार्थीहरूलाई नलेज अथवा त्यो फिलोसफिकल्ली दिने कुरा, वर्डिङ र इटिमोलोजिकल्ली दिने कुरा भनेको महत्त्वपूर्ण कुरो होइन। अब भनेको चाहिँ नेपाल सरकारले पनि यो जिपिएस सिस्टममा लगेको छ, ग्रेडिङ सिस्टममा लगेको छ। करिब करिब डी स्तरमा आउने विद्यार्थीहरूले सजिलै कलेज लेभल पढ्न पाउने अवस्था क्रिएसन गरेको छ।
प्रविधिको प्रयोग बढेसँगै आजको 21औं शताब्दीमा विद्यार्थीले खगोल विज्ञानका विषयमा किताबमा मात्र सीमित नरही प्रविधिसँग भिन्दै ज्ञान हासिल गर्नुपर्ने हुन्छ। म्याग्दी जिल्लामा 3 प्रकारका मानिसहरूले शिक्षासँग चिन्तन गर्ने गरेको समेत माउन्ट एभरेस्ट आवासीय माविका प्रिन्सिपल राजु केसीको भनाइ छ।
म्याग्दी जिल्लामा 3 प्रकारका मान्छेहरूले शिक्षासँग चिन्तन गर्ने गर्दछन्। एक प्रकारको मान्छेहरू माइग्रेटेड पिपलहरू छ, बाहिरबाट आउनुभएको छ, यहाँनिर एजुकेसनल इन्स्टिट्युसनहरू चलाइरहनु भएको छ। उहाँहरूले यहाँको लोकल मागहरूलाई सम्बोधन गर्ने प्रयत्न गरिरहनु भएको छ, तर उहाँहरूले यहाँको लोकल चिजहरूलाई चिन्न सक्नु भएको छैन। एउटा समस्या त्यहाँनिर खड्केको छ। दोस्रो, हाम्रो जिल्ला भनेको वैदेशिक स्रोत र रेमिट्यान्समा चलेको जिल्ला हो। म्याग्दी जिल्ला करिबन 60% यहाँको आर्थिक कारोबार चाहिँ वैदेशिक मुद्राले हुने गर्दछ र विदेशमा रहनुभएका अभिभावकहरू तर बच्चाहरूले यहाँ पढिरहँदाखेरि अभिभावक र विद्यार्थी बिचको रिलेसन कट अफ भएको अवस्थामा त्यो अभिभावकले विदेशबाट पनि यहाँको शिक्षाको बारेमा चिन्तन गरिरहेको छ। त्यस्तै तेस्रो प्रकारको अभिभावक भनेको यहाँनिर कस्तो हुनुहुन्छ भने सामुदायिक विद्यालयहरू यस्तो भइसक्यो यस्तो भइसक्यो भन्ने हिसाबले निजी विद्यालयमा पढाउनुपर्छ भनेर एउटा बाध्यात्मक अवस्थामा निजी विद्यालयमा पढाइरहनु भएका तीन प्रकारका अभिभावकहरूले शिक्षा सम्बन्धी चिन्तन गर्नु।
विद्यार्थीलाई खगोल विज्ञानका विषयमा जानकारी दिन माउन्ट एभरेस्ट आवासीय माविले आयोजना गरेको कार्यक्रममा शिक्षक शिक्षिका लगायतको सहभागिता रहेको थियो।
दर्शकवृन्द, वास्तवमै घोकेर पढ्नुभन्दा बुझेर पढ्नु व्यवहारिक हुन्छ। यसका लागि इज्माले विद्यालय तहमा विद्यार्थीहरूलाई देखाउने खगोल विज्ञान प्रदर्शनी उपलब्धिमूलक भएको छ। दर्शकवृन्द, विकासका कुरा गर्ने यो कार्यक्रम भरोसा नेपाल र आइसिआइडीले उत्पादन गरेको हो। हाम्रा प्राथमिकतामा मात्र विकासका मुद्दा पर्दछन्। तपाईहरूले पनि हामीलाई यस्ता मुद्दाहरू छन् भने जानकारी गराउन सक्नुहुनेछ। हस्त, आजका लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण डेभलपमेन्ट फोरम टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।